गाइज अब गाइजहरूले यति कमाएको पैसा कमाएको यो पत्याउँदै हुन्न क्या, पत्याउनु हुन्न। खै म किन कसो थाहा छैन गाइज होइन, तर अब योभन्दा अब कम कमाउनु हुन्छ कि थाहा छैन गाइज होइन। तपाईँहरूलाई यति पैसा कमाउने आइडिया म चाहिँ दिन्छु है। आइडिया कस्तो हो भने
अनलाइन गरे अस्ति त्यो पाएन त। अनलाइन।
अनलाइनमै त्यति आउँछ त अनि के?
खै गरिदिनु त।
250 रुपियाँ आऊ।
12 घन्टामा हेर्नु कति कमाउनुहुन्छ उहाँले। हेर्नु मन छ भने हेर्नु होला, नभए अन गरेर छोडिदिनु अनि यसो एक लाइक गरेर माया गरिदिनु होला है।
त्यसपछि कहाँ जाने हो, कहाँ जाने भनेको नारायणटार जाने हो। कति दिने हो भनेको 250, ल आइज भनेर ट्याक्क पछाडि हाल्यो हिँडेँ।
लिएर हिँड्यो होइन,
त्यहाँबाट 6 किलोमिटर छ क्या, अनि 6 किलोमिटरको 250 रुपियाँ आयो नि त। उहाँ मान्छेहरू यार 350, 380, 340 भनेर बसिरहेको हुन्छ यार।
धेरै खोज्ने त्यही त।
Hello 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 guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज म त फाइनली राइडमा निस्किसकेको छु। म चाहिँ अहिले एकदम गर्मी छ, एकदम गर्मी छ बाहिर हेर्नु होइन। अनि यो रुखको छारी मुनि बसिरहेको छु गाइज होइन। अब आज त इनड्राइभले मलाई ब्लकै गरिदियो क्या। इनड्राइभले किन ब्लक गर्यो भन्दाखेरि हिजो राति त्यही 1 बजीतिर होला होइन, 1 बजे कि 1:30 बजीतिर होला होइन। अनि एउटा राइड थियो क्या, 350को राइड थियो। अनि त्यो चाहिँ मैले लिएर गएँ, गइसकेपछि स्टार्ट गरेको थिएन होइन। अनि त्यहाँ पुगिसकेपछि मैले चाहिँ त्यसलाई क्यान्सल गरिदिएँ क्या। क्यान्सल गरिदिइसकेपछि पैसा काट्दैन नि त, त्यस कारणले एउटा राइड त हो भनेर मैले क्यान्सल गरिदिएँ। अनि त्यसरी क्यान्सल गर्न नहुँदो रहेछ गाइज होइन। तपाईँहरू पनि ख्याल गर्नु होला इनड्राइभमा होइन। जतिको राइड लग्नु भए पनि तपाईँले स्टार्ट गर्ने अनि इन्ड गर्ने त्यस्तो गर्नु होला कि पेसेन्जरलाई राइड क्यान्सल गर्न लगाउनु होला होइन। मैले त अब एउटा राइड त हो, दिनमा एउटा राइड गर्दा के होला र होइन भनेर अब राइड पनि 350को थियो तपाईँको, किनभने 20, 30, 25 रुपियाँ काट्थ्यो क्या, 25-30 रुपियाँ काट्थ्यो। त्यस कारणले मैले क्यान्सल गरिदिएँ होइन पैसा बचाउनलाई। अब आज अब कति बजीदेखि राखे हो थाहा छैन, अहिले भर्खर हेर्दाखेरि 11 घन्टा समथिङ, 11-12 घन्टाको सस्पेन्ड ब्लक छ क्या। त्यस कारणले ब्लक राखिदिएको छ। त्यस कारणले चाहिँ मैले चाहिँ आज इनड्राइभ गर्न सक्दिनँ गाइज होइन। अनि याङ्गो गर्ने सोच गरिरहेको छु, हेरौँ के गर्छु थाहा छैन गाइज। अफलाइन पनि खासै लाग्दैन नि त, आज शनिबार हो होइन, शनिबार खाली खाली हुन्छ क्या। त्यस कारणले अब आज याङ्गो गर्छु कि अफलाइन गर्छु हेर्दै राख्नु होला है त। गाइज यसरी शीतलमा बसेर पनि हुँदैन होइन। अनि म चाहिँ बस पार्कमा जानु पर्यो है। बस पार्कमा अफलाइन पाइन्छ नि त, अनि बस पार्कमा जान्छु। अनि बस पार्कतिर अफलाइन पायो भने पायो, पाएन भने याङ्गो गर्छु गाइज म चाहिँ होइन। अब हेरौँ, आज धेरै दिनपछि याङ्गो गर्ने विचार गरिरहेको छु। पहिला चाहिँ यसो बस पार्कमा गएर अफलाइन हेरौँ न, अफलाइन पायो भने त ठिकै छ होइन। हो भाइ, भोटो जाने हो
याङ्गो चलाउनु हुन्छ, इन्डियाको चलाउनु त।
इनड्राइभ
याङ्गो चाहिँ कहाँबाट फोन गर्ने यार, जाने नि यार, भर्खरै आज मैले।
हो र।
अँ।
कहाँबाट फोन गर्ने?
अँ।
कसलाई?
यो ट्युब उठाएको होइन।
यसलाई फोन गर्ने, यहाँ कल छ नि, यो यस्तो हुन्छ, अन्त माथि तान्ने, अनि यहाँ कल गर्ने होइन।
ए। अँ। ए त्यो यहाँ मनौरा पुल यहाँ कतातिर रहेछ क्या, यो उठाएको नजिकको जस्तो लाएर।
अनि त्यसमा दुईवटा अप्सन हुन्छ क्या।
खै त जाँदा ठिक थिएन, मोबाइल ह्याङ गरेको।
नेट के अरे तपाईँको लोकेसन त खुल्लै छैन।
मनौरा पुलबाट कता यता यता भित्र छ जस्तो लागेर।
यो कहाँनिर छ भने यो यहाँनिर एउटा यो गल्ली छ नि, यो गल्लीबाट भित्र छ यार।
अँ। हो।
अँ, तर लोकेसन यसले होइन जडीबुटी बस पार्क राखेको छ, यो बस पार्कमै होला।
अँ। फोन गर्नु पऱ्यो कि।
अँ, बस पार्कमै होला।
जिरो जिरो भएर पो मैले किलोमिटर जिरो भएर हानेको।
फोन लगाएर। अँ हो, यो बस पार्कभित्रै होला। पठाउँछ नि हो हजुर। बुक गरे हो, बुक गरिसक्यो हो। कहाँ जाने?
धुम्बारा छ।
धुम्बाराही जाने हो?
कति होला नि?
धुम्बाराही चोकमै हो। यहाँबाट चाहिँ लाग्छ 300 रुपियाँ। अँ, कतिमा जानुहुन्छ त?
अनलाइन गरे अस्ति त्यो पाएन त। अनलाइन।
अनलाइनमै त्यति आउँछ त अनि के?
खै गरिदिनु त।
250 रुपियाँ आऊ। ए भाइ गयो यार, 250 रुपियाँ।
जति आउँछ त्यति।
हो, धुम्म राई सुके धाराभन्दा अलि अगाडि होइन? ए यहाँ पो त यो सुके धारा भयो होइन, धुम्म राई चोक होइन?
हजुर।
ल 200 रुपियाँ दियो होइन। ल बस।
पुरा भ्लग बनाउनुहुन्छ क्या हो?
म भ्लग पनि बनाउँछु यार।
कति छ?
सब्सक्राइबर म नयाँ नयाँ हो, धेरै छैन, त्यो 7000 जति छ। युट्युब हेर्छ? हेर्छ।
के छ नाम तपाईँ?
मेरो टी नेपाली राइडर छ। टी नेपाली राइडर। भाइ तिमी बाठो रहेछ यार, नत्र त्यहाँसम्म हामीहरू 250मा जान्छौँ क्या, 300 250।
मेरो आज इन्टरनेट नै चलेन क्या।
हो, मेरो पनि आज इन्टरनेट ब्लक भएको छ क्या। हो, घर कहाँ हो? सिन्धुपाल्चोक। यहाँ के गर्छ? त्यसले त काम गर्छ होला नि। यहाँनिर रोकौँ है त।
धन्यवाद।
हस्, thank you. हस् हस्। भाइ 200 रुपियाँको राइड कम्प्लिट भयो है। राइड मैले चाहिँ महँगो गर्न थालेँ है। अनि यहाँबाट त्यो 100 मिटर अगाडि छ, पेसेन्जर लिन जानुपर्ने है। यतै हो, यतै हो जस्तो लाग्यो। हो, 55 हो। हस्। भाइ तेल पनि हालियो है। अब अर्को राइड लागिसकेको छ, म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। यहीँ नजिकै छ, यतै छ त। यो टोपी लाएको मान्छे हो क्या? हजुर हो, महँगो गरेको। अँ हजुर, भ्लग पनि बनाउँछु, ढङ्ग पनि गर्छु, पठा पनि गर्छु, सब गर्ने हो।
के छ नि हजुरको नाम?
मेरो टी नेपाली राइडर छ।
के?
T Nepali rider.
T Nepali rider.
Guys finally room आइसक्यो है। रुममा आउने बित्तिकै ओहो के हो यो? हँ, के हो यो?
के हो त जले आउँथ्यो।
के हो पारा? मोबाइल हेरे हेरे थियो क्या?
खाऊ खाना अब। कस्तो खालको माछा लिएर आयो देख्ने
गाइज ओहो, कमेन्ट गरौँ है गाइज, कस्तो देखिएको छ
के है?
यो? के यो?
के
ऊ झल्लर यो के अरे 2000 कति सालको याद आयो मलाई।
2000 कति 12?
पहिला पहिला यस्तो यस्तो पलङमा होइन, टक्कै यस्तो झल्लर हालेर कस्तो
जल्ला जल्ला चाहिँ भन्दैन है, लेस लेस भन्छ।
लेस हो, लेस टाङ्ने। अझ खटियामा पनि डोरीवाला खटिया हुन्छ नि, त्यसमा पनि टाङ्थे। मैले त अब मेरोमा त अब यहाँ त्यो लेस बुन्ने कोही थिएन होइन। अनि एउटा गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्डले
सम्झ्यौ ल्याए त्यो देखेर सम्झ्यौ।
त्यो छ होला घर अझै।
छैन होला।
मेरो एउटा गर्लफ्रेन्डले दिएको ठ्याक्कै यस्तै सेम ठ्याक्कै लेस बनाएर अनि त्यो के अरे उसमा पलङमा लगाउने भनेर बनाएर पठाइदिएको थियो होइन। अनि त्यसपछि अब म सुइत्तै विदेश गइहालेँ, पलङ त बनाएको थिएँ गाइज होइन, तर त्यो पलङमा लेस लगाउनु चाहिँ पाइएन है।
ओछ्यान हौ।
त्यो लेस लगायो भने त त्यही केटी आउँथ्यो उसले त हो। त्यो त्यसको त्यो केटीको लेस नलगाएर पलङमा त्यो केटी आएन, तिमी आयौ होइन।
क्या
भाग्यमा त्यो थिएन नि त, के कसो भाग्यमा तिमी हो।
जे लेखा त्यही हुने हो क्या।
गाइज अब लेस दिएर हरेक कुरा दिएर हुन्छ त, भाग्यमा छैन भनेपछि। तर त्यो लेस लगाउन पाइएन गाइज यस्तो पलङमा होइन। पलङ त अहिले सम्झिरहेको छु मैले, त्यो लेस अझै घर होला जस्तो मलाई लाग्छ यार, हो छ जस्तो मलाई लाग्छ।
खोइ यारमा अहिलेसम्म सम्झिरहेको
भेटेको छौ कहिले? आमाले राखेको होला जस्तो लाग्छ गाइज। त्यही हो, त्यो यो सेम यस्तै थियो कि लेस पनि यार।
यति पहेँलो, यति पहेँलो
अँ सेमै यस्तै थियो।
कपडा कस्तो?
यो कपडा चाहिँ त्यो हरियो हरियो कस्तो खालको थियो
ओमै सब याद राख त, बाफ्रे बाफ, त्यत्रो 15-20 वर्ष अगाडिका कुरा भने त बिहाको त याद हुन्छ होला।
होइन त्यतिखेर यो एकदम चल्ती थियो क्या, आमा एकदम चलेको थियो नि त यो।
तपाईँहरूको घरमा नि अहिले छ कि छैन कमेन्ट गर्नु होला गाइस। तपाईँहरूको ओछ्याउनु भयो कि भएन? यो चाहिँ कति वर्ष भने 15-16 वर्ष अगाडिको हो यो।
तर यस्तो चलन चाहिँ थियो लगाउने त्यतिखेर आमा पुरै फेस तर फेसनै थियो त्यो लगाउने चाहिँ।
यो हङहङ भयो अनि त्यहाँ मागेर ल्यायो। त्यो बेला अब बेडहरू थिएन नि त, यस्तो पहिला खुट्टी खाट हुन्थ्यो नि त, त्यही भएर हो क्या। अहिले बेड हुन्छ। मलाई कस्तो गाउँघरतिरको खाट जस्तै खटिया खाट जस्तै फिल आइरह्यो यसलाई।
हो के आज त मछली बनाए जस्तो लागेको छ त गाइस, आज मछली बनाए जस्तो लागिरहेछ है।
यो मैले बनाएँ होइन, त्यो अन्डा बनाएको
खै के हो, केही छैन त यहाँ त। अनि ओहो माछा आएछ है, माछा
तिमीहरूले यो के विधि काला भएको माछा, यो के माछा हो झन् महँगो माछा रे।
महँगो माछा हो यो, मिठो हुन्छ नि त महँगो माछा।
ओहो हेर त यहाँ एक आधी टुक्रा ल्याएको काँडै गरेर खानै सक्यो। ल खाऊ खाना अब, आज ताजा खाना गर्लफ्रेन्डले ल्याएको
गाइस अब रुममा आएको, रुममा आइसकेपछि अब
खाँदैछु त यार। कहिले कहाँ छ पैसा चाहिँ?
आज एकजना सब्सक्राइबर भेटेको, तपाईँको बुढाबुढीले पुरा पैसा गर्नुहुन्छ नि भन्नु,
हो नि। ओहो हजार हजार लिएर बजार
तपाईँले त यार यो पैसा कमाएको फेक बनाउनुहुन्छ क्या भन्थ्यो।
बिचरा। अहिले कहिले बिहान कति बजे गएको भन त तिमी? 9 बजे गएको क्या? अहिले त 9:30 10 बजिसकेको छैन के हो? त्यही त्यस्तो फेक कसले दिन्छ क्या यो दिनकै पैसा यहाँ फेक बनाउनलाई? यो नपत्ताको के भन्यो त?
होइन कमाएकै हो भनेको।
जाँगर चलाउनुपर्छ गाई, त्यो 1-2 घन्टा यसो चोकमा बस्यो, ए टिप लागेन भनेर हिँडेपछि हुँदैन नि त। 12 घन्टासम्म खट्नु सक्नुपर्छ क्या, 12-15 घन्टासम्म होइन, अनि बल्ल हुने हो के।
12 घन्टा खट्यो नि त,
आज 12 घन्टा भयो नि आमा। ए 12 घन्टामा हेर्नु कति कमाउनुहुन्छ उहाँले। 16 17 18 1900। ल 12 घन्टामा 1900। तपाईँ 12 घन्टासम्म खट्नुहुन्छ, टिप लागेन भने घर आएपछि कहाँ लाग्छ त अनिखेर?
तेल हालेर हो यो।
तेल हालेर त्यही त बचत त्यही। ल 1900 ल्याउनु भएको छ है उहाँले, 12 घन्टाको कमाइ हो। सब्सक्राइबर साथी सुन्नुहोस्।
अरू केही भन्नु छ?
अरू के भन्नु गाइस, सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु हुन्छ भन्ने अझै आशा छ। सबैजनाले यसो जसो मलाई सबैजनाले हेरिदिनु होला। हेर्नु मन नलागे नहेर्नु पनि होला, के भन्नु होइन। हेर्नु मन
अन गरेर छोडिदिनु होला भन न, के हेर्न न।
हेर्नै मन छैन भने त अन गरेर कहाँ छोड्छ होला त क्या। हेर्नु मन छ भने हेर्नु होला, नभए अन गरेर छोडिदिनु अनि यसो एक लाइक गरेर माया गरिदिनु होला है।
गाइज अब गाइजहरूले यति कमाएको पैसा कमाएको यो पत्याउँदै हुन्न क्या, पत्याउनु हुन्न। खै म किन कसो थाहा छैन गाइज होइन। तर अब योभन्दा अब कम कमाउनु हुन्छ कि थाहा छैन गाइज होइन। तपाईँहरूलाई यति पैसा कमाउने आइडिया म चाहिँ दिन्छु है। आइडिया कस्तो हो भने 12 घन्टा, म चाहिँ 12 घन्टा गरेँ है। 12 घन्टा गरिसकेपछि 15 16 17 18 1900 भयो।
1900
तपाईँहरू पनि 12 घन्टा गर्नु त 1900 हुन्छ कि हुँदैन तेल हालेर।
अन्त
अब यस्तो छ, के गर्नुपर्छ भने अब लामो लामो राइडमा जानै हुँदैन होइन, लामो लामो राइडमा जानै हुँदैन। अनि छोटो छोटो राइड गर्नुपर्छ। त्यसपछि अफलाइन खोज्नुपर्छ, अफलाइनमा डबल हुन्छ फेरि, त्यस्तो हो गाइस। अब अफलाइन टिप लागेन भनेर घर आउनु पनि भएन।
खट्नु पऱ्यो, टिप लागेन भने घर आउनु भएन, रुमतिर हिँड्नु भएन अन्त।
अफलाइनमा के हुन्छ भने अफलाइनमा जसरी भने 50 60 70 80 100 रुपियाँ महँगो नै हुन्छ क्या। अब मलाई त अफलाइन भेट्दैन, तपाईँले कसरी भेटिन्छ अफलाइन भन्ने पनि हुन्छ साथीहरूले होइन। तर धैर्य गर्नुपर्छ, अफलाइन भेटिन्छ। त्यस्तै यस्तै ठाउँमा जानुपर्छ, जब जडीबुटी जानु भने जडीबुटी बस पार्कमा जानु पऱ्यो, कोटेश्वर चोकमा हुनु पऱ्यो। त्यहाँ गाडीहरू आउँछन्, गाडीहरू आएपछि गएर सोध्नु पऱ्यो, गएर होइन त्यहाँ पठाओ कि भनेर भन्नु पऱ्यो।
सोध्नु पऱ्यो, लाज मान्नु भएन।
अनि अब त्यहाँ मान्छे उभिरहेछ भनेपछि गएर पनि सोध्नु पऱ्यो पठाओ भनेर। अनि उसले हो भन्छ होइन। अनि त्यसपछि बार्गेनिङ गर्नु पऱ्यो। अब 200 अनलाइनमा 200 लाग्छ भने 350 भनिदिने, 300सम्म लिएर जाने, 250सम्म लिएर जाने, त्यस्तो गर्नुपर्छ गाइस होइन।
हरेस नखानु।
आज एक ठाउँमा के भने जडीबुटी उसमा बस पार्कमा 3-4 जनाले घेरिरहेको रहेछन् कि एकजनालाई।
क्या?
त्यो जाने रहेछ जोरपाटीको नारायणटारमा। अनि त्यसपछि उनी अनलाइन हेरेछन् तिनीहरूले क्या, अहिले बढाएर हेर्छ नि त, कसैले 350 निकाल्छन् अरे, कुनैले 380 निकाल्छन् अरे, कसैले 340 निकाल्छन् अरे होइन। ऊ त पहिला गइरहेको मान्छे होइन त, निकाल्ने रहेछन्।
थाहा
अनि त्यसपछि त्यहाँबाट उसले अँ म यतिमा जान्न, म 250सम्म जान दिन्छु, 220-30मा गइरहेको म, तर अहिले 250 दिन्छु, जाने हो कोही भन्यो भन्ने रहेछ त्यहाँ। म सट्ट गएँ, गइसकेपछि अनि त्यसपछि कहाँ जाने हो कहाँ जाने हो भनेको नारायणटार जाने हो। कति दिने हो भनेको 250, ल आइज भनेर ट्याक्क पछाडि हाल्यो हिँडेँ।
लिएर हिँड्यो होइन?
त्यहाँबाट 6 किलोमिटर छ क्या, अनि 6 किलोमिटरको 250 रुपियाँ आयो नि त। उहाँ मान्छेहरू यार 350, 380, 340 भनेर बसिरहेको हुन्छ यार, सही हाल्ने हिँडिहाल्ने नि।
धेरै खोज्ने। त्यही त, त्यही त, आफूलाई घाटा लाग्दैन भने थोरैमा नि बोक्दा केही फरक पर्दैन।
त्यस्तो गर्नुपर्छ गाइस होइन। त्यही हो, अब कहिलेकाहीँ धेरै हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ होइन। अब हिजो 10 घन्टै गर्दा 2500 थियो, आजै 12 घन्टा गर्दा 1900 रुपियाँ छ गाइस होइन।
आज 12 घन्टा र 1900।
त्यही हो, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला। बाई।